नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले 25% आन्तरिक प्रतियोगितात्मकद्वारा शिक्षक बढुको एउटा मैले नमुना प्रश्नपत्र लिएर आएको छु र यो सेट चाहिँ तपाईहरुको लागि रहेको छ। सेट चाहिँ 13 तह, माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहको लागि उपयोगी रहेको छ। मिति 2082 साल, सेट चाहिँ तयार पारेको पुसको महिना 28 गते आज सोमबारको दिन रहेको छ। यसमा समय चाहिँ 40 मिनट हुन्छ भने साथीहरू पूर्णाङ्क पनि 40 हुन्छ। प्रश्नहरू यस प्रकार रहेको छ। यदि तपाईँ पनि शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, स्थानीय तहमा बनाइने शैक्षिक योजनाको महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? शैक्षणिक योजनाको महत्त्व, स्थानीय समुदायको आवश्यकताहरूको सम्बोधन, स्थानीय स्रोत साधन र विज्ञताको समुचित उपयोग, माथिबाट तलतिर प्रस्तावित शैक्षिक योजना एन्ड विज्ञहरूको सहभागितामा योजना निर्माण। प्रश्न नम्बर 1 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ साथीहरू स्थानीय स्रोत साधन र विज्ञताको समुचित उपयोग भनेको छ। स्थानीय तहमा बनाइने शैक्षिक योजनाहरूको महत्त्व। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो हुने यो माघको महिना 17 गते जुन हुने हाम्रो जाँच छ त्यसैको टार्गेट लिएर मैले यो सेट चाहिँ तयार पारेको छु। विविधता व्यवस्थापन गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने पक्ष कुन कुन हुन्? विविधता व्यवस्थापन गर्दा शारीरिक, लैङ्गिक सिकाइ क्षमता र अपङ्गता, भौगोलिक, शारीरिक, सामाजिक र सिकाइ क्षमता, भौगोलिक, सामाजिक सिकाइ क्षमता र अपङ्गता, जातीय सामाजिक सिकाइ क्षमता र अपङ्गता। प्रश्न नम्बर 2 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 2 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प, भौगोलिक, सामाजिक सिकाइ क्षमता र अपङ्गता चाहिँ व्यवस्थापन गर्नुपर्दछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। विद्यार्थीको सिकाइ क्षमताको आधारमा तीव्र, मध्यम र कमजोर गरी समूह विभाजन गर्नुका पछाडिको उद्देश्य तलका मध्ये कुन हो? कमजोर विद्यार्थीलाई तीव्र विद्यार्थीबाट पढाउने अवसर प्रदान गर्नु, सबै विद्यार्थीमा आत्मसम्मानको भावना बढाउनु, विद्यार्थीलाई आफ्नो क्षमता र आवश्यकता अनुसार आआफ्नै गतिमा सिक्ने अवसर प्रदान गर्नु, सबै विद्यार्थीका लागि सिकाइको समान अवसर दिनु, कमजोर विद्यार्थीलाई तीव्र विद्यार्थीबाट पढाउने अवसर प्रदान गर्नु। प्रश्न नम्बर 3 को सही जवाब हुन्छ साथीहरू विद्यार्थीलाई आफ्नो क्षमता र आवश्यकता अनुसार आफ्नै गतिमा सिक्ने अवसर प्रदान गर्नु भनिएको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार सिक्न पाउनु तलका मध्ये कुन शैक्षिक प्रक्रियाको विशेषता हो? बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, विषय शिक्षण र कक्षा शिक्षण। ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार सिक्न पाउनु भनिएको छ। बहुकक्षा बहुस्तर शिक्षण चाहिँ करेक्ट एन्सर रहेको छ साथीहरू, 4 को बी हुन्छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 का बाल अधिकारका 4 स्तम्भहरूमध्ये कुन स्तम्भले शिक्षाको अधिकारसँग बढी सम्बन्ध राख्दछ? संरक्षणको अधिकार, बाँच्न पाउने अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार। प्रश्न नम्बर 5 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ साथीहरू विकासको आधार सही जवाफ रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। तलका मध्ये कुन कथन सिकाइ तत्परतासँग सम्बन्धित छ? तलका मध्ये कुन कथन सिकाइ तत्परतासँग सम्बन्धित छ? सिक्ने व्यक्तिमा आन्तरिक रूपमा शक्ति पैदा हुनु, सिक्नका लागि सिकाइमा क्षमताको पर्याप्तता, सिक्ने र सिकाउने बीचको अन्तर्क्रिया, पुरस्कार र दण्डको सन्तुलित रूप भनिएको छ। प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ सिक्ने व्यक्तिमा आन्तरिक रूपमा शक्ति पैदा हुनु चाहिँ सिकाइ तत्परतासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 7, बाल क्लब, शिक्षक अभिभावक सङ्घ गठन र सामुदायिक भेला जस्ता प्रक्रियाहरू तलका मध्ये कुन पक्षलाई जनाउँछ भनिएको छ। बाल क्लब, शिक्षक अभिभावक सङ्घ गठन र सामुदायिक भेला जस्ता प्रक्रियाहरू शिक्षामा सहभागिता, शिक्षाको सामुदायिक पक्ष, विद्यालयको शैक्षिक पक्ष र बालमैत्री विद्यालय। प्रश्न नम्बर 7 को करेक्ट एन्सर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ साथीहरू, शिक्षामा सहभागिता। साथीहरू तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। यदि तपाईँ यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। पाठ्य घण्टा क्रेडिट our भनेको के बुझिन्छ? पाठ्य घण्टा क्रेडिट our भनेको के बुझिन्छ? कुनै एक विषयको पढाइ पाठन सञ्चालनका लागि खर्च भएको 45 मिनटको समय, कुनै एक विषयको पढाइ पाठन सञ्चालनका लागि खर्च भएको 50 मिनटको समय, कुनै एक विषयको पढाइ पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समय, कुनै एक विषयको पढाइ पाठन सञ्चालनका लागि खर्च भएको 34 घन्टाको समय भनेको छ। पाठ्य घन्टा भनेको साथीहरू कुनै एक विषयको पढाइ पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समयलाई भनिन्छ। र तपाईँको एक कार्य घन्टा भनेको कुनै एक विषय पढाइ पाठन सञ्चालनका लागि 60 मिनटको समयलाई एक कार्य घन्टा भनिन्छ र 32 कार्य घन्टाको एक क्रेडिट our भनिएको छ। प्रश्न नम्बर 9, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम संरचना अनुसार हाम्रो सेरोफेरो विषयलाई तलका मध्ये कुन ढाँचाको रूपमा एकीकृत गरिएको छ? द्विविषयक, त्रिविषयक, बहुविषयक र अन्तर्विषयक। प्रश्न नम्बर 9 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प अन्तर्विषयक अन्तर्गत हाम्रो सेरोफेरो विषयलाई राखेको छ। यसलाई इङ्ग्लिसमा इन्टरडिसिप्लिनरी भनिन्छ। प्रश्न नम्बर 10, आधारभूत तहको पाठ्यक्रम अनुसार कक्षा 4-5 सम्म पढाइ पाठनका लागि वार्षिक कति घन्टा निर्धारण गरिएको छ? वार्षिक कति घन्टा भनेपछि साथीहरू तपाईँले ढुक्क भएर प्रश्न नम्बर सीको 1024 घन्टामा लगाउनुहोला। त्यसै तपाईँको 11 नम्बर प्रश्न यस प्रकार रहेको छ। कक्षा 1 देखि 10 को पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित श्रव्य दृश्य वा श्रव्य दृश्य सामग्री विकास गरी रेडियो र टेलिभिजनबाट प्रसारण गर्ने कार्य तलका मध्ये कसले गरिरहेको छ? पाठ्यक्रम विकास केन्द्र, खुला तथा दूर शिक्षा केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 11 को करेक्ट एन्सर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। रेडियो र टेलिभिजनबाट प्रसारण गर्ने कार्य अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रहेको छ, HECRD रहेको छ। यो तपाईँको मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरिरहेको छ। प्रश्न नम्बर 12, कक्षा 5 को नेपाली भाषा शिक्षण क्रममा गरिने क्रियाकलापमा लैङ्गिक संवेदनशीलताको दृष्टिले तलका मध्ये कुन क्रियाकलाप ठिक छ? एकछिन पढ्नुहोला साथीहरू र अनुमान गर्नुहोला। प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प कक्षा कोठाको क्रियाकलापमा लैङ्गिक दृष्टिले उपयुक्त भाषाको प्रयोग गर्नु भनेको छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। तलका मध्ये प्राप्त शिक्षाका लागि उपयुक्त हुने क्रियाकलाप कुन हो? तलका मध्ये प्राप्त शिक्षाका लागि समस्या केन्द्रित क्रियाकलाप, विषय केन्द्रित क्रियाकलाप, स्वनिर्देशित क्रियाकलाप र आन्तरिक अभिप्रेरणामूलक क्रियाकलाप भनिएको छ। प्रश्न नम्बर 13 को सही उत्तर एकछिन गेस गर्नुहोला। तलका मध्ये प्राप्त शिक्षाका लागि उपयुक्त हुने क्रियाकलाप विषय केन्द्रित क्रियाकलाप रहेको छ। प्रश्न नम्बर 14, आफ्नो मातृभाषामा शिक्षा पाउने संवैधानिक हक सुनिश्चित गर्ने सन्दर्भमा विद्यालयले भोग्नु परेको प्रमुख समस्या तलका मध्ये कुन हो? एउटै कक्षामा विभिन्न भाषिक समुदायबाट आएका विद्यार्थीहरूको उपस्थिति हुनु, सबैजसो विद्यालयहरूमा मातृभाषामा शिक्षण गर्ने शिक्षकको रुचि नहुनु, विद्यार्थीको अङ्ग्रेजी भाषाप्रति झुकाव हुनु, पाठ्यक्रममा मातृभाषालाई कम महत्त्व दिनु भनेको छ। प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ एउटै कक्षामा विभिन्न भाषिक समुदायबाट आएको विद्यार्थीहरूको उपस्थिति हुनु भनेको छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। दिगो विकासका लक्ष्यमा समावेश भएका शिक्षा सम्बन्धी लक्ष्य तलका मध्ये कुन हो? सबैका लागि विभेदमुक्त र समावेशी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने, सबैका लागि समानतामूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने, सबैका लागि समावेशी र समानतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने, सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय। अप्सनहरू पुरै उस्तै उस्तै छ साथीहरू, होइन? प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ साथीहरू सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। आपतकालमा शिक्षा मुख्य रूपमा कुन अवधारणामा आधारित छ? आपतकालमा शिक्षा भनेपछि कक्षा कोठा अवरुद्ध भए पनि बालबालिकाको सिकाइ अवरुद्ध हुँदैन भनिएको छ। प्रश्न नम्बर 17, शिक्षक पेसागत विकास टिपिडी तालिमको पाठ्यक्रम विकास गर्ने कार्य तलका मध्ये कुन संस्थाको हो? टिपिडी तालिमको पाठ्यक्रम विकास गर्ने कार्य पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र र शिक्षक सेवा आयोग। प्रश्न नम्बर 17 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पाठ्यक्रम विकास गर्ने कार्य चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हुन्छ, टिपिटी पाठ्यक्रम निर्माण गर्ने कार्य। प्रश्न नम्बर 18, शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य तलका मध्ये कुन हो? शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, शिक्षकलाई पेसागत उत्तरदायी र जिम्मेवार बनाउनु, शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनु। ओके, प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु भनिएको छ। न्यूनतम आधारभूत दक्षता बिना शिक्षणमा प्रवेश नगरोस् भनेर अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य रहेको छ। शिक्षक व्यवस्थापनका आधारभूत पक्ष अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? बढुवा तथा अवकाश, भर्ना तथा छनौट, नियुक्ति तथा सरुवा, प्रोत्साहन तथा पुरस्कार। शिक्षक व्यवस्थापनका आधारभूत पक्ष अन्तर्गत नपर्ने पक्ष भनिएको छ। ओके, डी नम्बरको प्रोत्साहन तथा पुरस्कार चाहिँ पर्दैन साथीहरू। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। विद्यार्थी सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? विद्यार्थी सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्ने विषय शिक्षक, प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। विद्यार्थी सिकाइ उपलब्धि सुधार योजना, यस प्रश्नको करेक्ट एन्सर हुन्छ साथीहरू विषय शिक्षक, विषय शिक्षकको चाहिँ हुन्छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। विद्यार्थीहरूलाई शिक्षण सिकाइप्रति अभिरुचि जगाउन गरिने क्रियाकलाप समालोचनात्मक चिन्तनको कुन चरण अन्तर्गत पर्दछ भने तपाईँको एन्टिसिपेसन्स फेज अन्तर्गत चाहिँ पर्दछ। प्रश्न नम्बर 22 साथीहरू भिडियोलाई रोकेर कापीमा नोट गर्दै जानुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्नुहोला। भाषा शिक्षणका सन्दर्भमा उपचारात्मक शिक्षण के को आधारमा गरिन्छ? भाषा शिक्षणका सन्दर्भमा उपचारात्मक शिक्षण। विद्यार्थीको भाषिक कठिनाइका बारेमा शिक्षकको अनुभव र विचार, विद्यार्थीको भाषा सिकाइमा रुचि, विद्यार्थीको भाषा सिकाइको आवश्यकता, विद्यार्थीले गरेका भाषिक त्रुटिहरूको विश्लेषण। प्रश्न नम्बर 22 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प, विद्यार्थीले गरेका भाषिक त्रुटिहरूको विश्लेषण गरेर भाषा शिक्षणका सन्दर्भमा उपचारात्मक शिक्षण गरिन्छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। विद्यार्थीले विभिन्न समयमा प्रदर्शन गरेका विशेष व्यवहार तथा क्रियाकलापहरूको अभिलेख राखी सोको अध्ययनबाट गरिने विद्यार्थी मूल्याङ्कन विधि तल दिएका मध्ये कुन चाहिँ हो? रुजु सूची, श्रेणी मापन, घटनावृत्त अभिलेख र सञ्चित अभिलेख भनिएको छ भने एकदम सजिलो प्रश्न साथीहरू, घटनावृत्त अभिलेख यस प्रश्नको करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 24 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। विद्यार्थीको सिकाइको मापनमा हुने एकरूपतालाई परीक्षणको कुन विशेषताको रूपमा तलका मध्ये कुन हो भनिएको छ। विद्यार्थीको सिकाइको मापनमा हुने एकरूपतालाई परीक्षणको कुन विशेषताको रूपमा तलका मध्ये भनिएको छैन। कुन? विश्वसनीयता, रचनात्मक वैधता, विषयगत वैधता, व्यवहारिक वैधता। एकरूपतालाई भनेपछि एकरूपता भन्ने बित्तिकै साथीहरू विश्वसनीयता हो त्यसमा। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नपत्र निर्माणमा सहयोग पुर्याउने प्रमुख सामग्री डट हो। परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नपत्र निर्माणमा सहयोग पुर्याउने प्रमुख सामग्री पाठ्यपुस्तक हो, विशिष्टीकरण तालिका हो, शिक्षक निर्देशिका हो कि पाठ्यक्रम हो? प्रश्न नम्बर 25 को करेक्ट एन्सर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 25 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प, विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्न एकदम सजिलो हुन्छ र त्यो आधिकारिक पनि हुन्छ। प्रश्न नम्बर 26, विशेष समस्याको गहिराईसम्म पुगी समाधानका उपाय दिने कार्यलाई के भनिन्छ? विशेष समस्याको गहिराईसम्म पुगी समाधानका उपाय दिने कार्यलाई के भनिन्छ भने तपाईँको प्रश्न नम्बर 26 को सी नम्बरको विकल्प घटना अध्ययन भनिन्छ साथीहरू हैन। कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानको अवलोकन अब्जर्भेसन चरणमा तलका मध्ये कुन कार्य गरिन्छ? सुधार रणनीतिको कार्यान्वयन, सुधार अनुसन्धान उद्देश्यको लेखन, प्रतिवेदन तयारी, तथ्याङ्क सङ्कलन। ओके, तथ्याङ्क सङ्कलन चाहिँ गरिन्छ साथीहरू। कार्यमूलक अनुसन्धानको चक्रमा तपाईँको प्लान, एक्ट, अब्जर्भेसन्स र एन्ड रिफ्लेक्सिभ रहेको छ हैन। यसलाई नेपालीमा भन्ने हो भने तपाईँको योजना हैन, तपाईँको कार्य, अवलोकन र त्यसपछि तपाईँको रिफ्लेक्सन्स भनेको प्रतिबिम्बित रहेको छ। पेयर पनि भनिन्छ यसलाई, PAOR भनिएको छ। प्रश्न नम्बर 28, शिक्षण सिकाइ क्रियाकलाप सँगै गर्ने कार्यमूलक अनुसन्धानका सम्बन्धमा नमिल्ने भनाइ तलका मध्ये कुन हो? शिक्षण सिकाइ क्रियाकलाप सँगै गर्ने कार्यमूलक अनुसन्धानको सम्बन्धमा यो सहभागितामूलक हुन्छ, यो शिक्षक केन्द्रित हुन्छ, यसका प्राप्तिहरूलाई सहजै सामान्यीकरण गर्न सकिन्छ, यो कुनै विशिष्ट समस्यामा केन्द्रित हुन्छ भनेको छ। प्रश्न नम्बर 28 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 28 को चाहिँ नमिल्दो चाहिँ यसका प्राप्तिहरूलाई सहजै सामान्यीकरण गर्न सकिन्छ, यो चाहिँ बेठिक रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 29 कापीमा नोट गर्दै जानुहोला। विद्यालय क्षेत्र विकास योजना SSDP को उद्देश्य अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? SSDP का उद्देश्य अन्तर्गत समता, गुणस्तर, उत्थानशीलता र सान्दर्भिकता। प्रश्न नम्बर 29 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, सान्दर्भिकता चाहिँ पर्दैन साथीहरू, बाँकी सबै पर्छ। कापीमा नोट गर्दै जानुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। प्रश्न नम्बर 30, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा खुला प्रतिस्पर्धाबाट प्रधान अध्यापक छनौट गर्न तलका मध्ये कुन निकाय वा संस्थालाई प्रोत्साहन गर्ने उल्लेख गरिएको छ? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षक सेवा आयोग, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्थानीय तह। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। ओके, शिक्षकको दूरदृष्टि शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण समृद्धि भनी कुन दस्तावेजमा उल्लेख गरेको छ? शिक्षाको दूरदृष्टि 15 आवधिक योजना, शिक्षाको सोचपत्र, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र राष्ट्रिय शिक्षा नीति 2076। यस प्रश्नको करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 उल्लेख गरेको छ शिक्षाको दूरदृष्टि शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्ध भनी उल्लेख गरिएको छ। प्रश्न नम्बर 32, विद्यार्थी मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा शैक्षिक अनुसन्धान गरी सिफारिस गर्ने जिम्मेवारी तलका मध्ये कुन निकायको हो? राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 32 को करेक्ट एन्सर हुन्छ साथीहरू शैक्षिक गुणस्तर परीक्षण केन्द्रको चाहिँ रहेको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। नेपालको संविधान अनुसार प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिका रूपमा रहने व्यवस्था रहेको छ भनिएको छ हैन। प्रदेश प्रमुख, मुख्यमन्त्री, त्यस्तै प्रदेश सभा र प्रदेश सभामुख को रहने व्यवस्था गरिएको छ हैन। नेपालको संविधान अनुसार प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिका रूपमा। ओके, प्रदेश प्रमुख चाहिँ रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 अनुसार कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा त्यस्तो व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था गरिएको छ भनेपछि बिगो असुल गरी बिगो बमोजिम जरिवाना गरिनेछ। प्रश्न नम्बर 35, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले अभिभावक पहिचान नभएका बालबालिकालाई शिक्षा प्रदान गर्ने जिम्मेवारी कसलाई तोकेको छ? स्थानीय तहको शिक्षा समिति, जिल्ला शिक्षा समिति, वडामा रहेको विद्यालयको व्यवस्थापन समिति, स्थानीय तहको सम्बन्धित वडा समिति। ओके, स्थानीय तहको सम्बन्धित वडा समितिको चाहिँ काम रहेको छ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ।
शैक्षिक विकासमा गैर सरकारी संस्थाको भूमिकाका सन्दर्भमा तलका मध्ये कुन भनाइ उपयुक्त छ भनेपछि साथीहरू म सरस्वती यसलाई बताउँछु। सी नम्बरको चाहिँ भनाइ सही रहेको छ। भिडियोलाई रोकेर तपाईँहरू पढ्नुहोला र कापीमा सार्नुहोला। प्रश्न नम्बर 37, द्वन्द्वरत दुवै पक्षको जित हुने गरी विन विन द्वन्द्वको समाधान गरिने रणनीति तलका मध्ये कुन हो? नियन्त्रण वा बल प्रयोग, समस्या समाधान, परित्याग र आत्मसमर्पण। नियन्त्रण वा बल प्रयोग चाहिँ रहेको छ। प्रश्न नम्बर 38, विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसकिने कार्य तलका मध्ये कुन हो? ओके, शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता। प्रश्न नम्बर 39, विद्यालय शिक्षासँग सम्बन्धित एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा पछिल्लो पटक आबद्ध गरिएको विषय चाहिँ कुन हो भने आपतकालमा शिक्षा चाहिँ यो थपिएको हो। प्रश्न नम्बर 40 र यो चाहिँ अन्तिम प्रश्न रहेको छ। विद्यालय शिक्षाको प्रभावकारिता सन्दर्भमा खुद भर्ना दर तलका मध्ये कुन सूचकसँग सम्बन्धित छ? खुद भर्ना दर, input indicator, process indicator, output indicator and outcome indicator. प्रश्न नम्बर 40 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ इनपुट इन्डिकेटर। साथीहरू यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।